हेलो नमस्कार सेवारो यहाँहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म धुले अचार बनाउँदैछु, त्यसको लागि तयारी गर्दैछु। अनि के कस्तो गर्छु तपाईहरुलाई पनि सेयर गरेको, अनि मलाई यसरी नै माया गर्दै जानुहोस् होला भनेर पनि भन्न चाहन्छु।
यो चाहिँ फर्सीको बिया हो। अन्त हिजो चाहिँ मजाले धोई पखाली गरिकन चाहिँ यसरी मैले घाममा एक घाम सुकाउँदा नै मजाले सुकेछ। अनि यसलाई चाहिँ हामी फिलिङ्गे भन्छौँ, अरूबाट चाहिँ के भन्छ थाहा छैन। यसको चाहिँ अब धुले अचार बनाउनु पर्ने। यसरी निपोन भने यसरी भित्रको गुदी नभएको चाहिँ उडेर आफै जान्छ। अनि त्यही भएर यसरी निपाउनुपर्छ। अब यसमा चाहिँ म आलस पनि मिसाउँछु अनि त्यसपछि धुले अचार चाहिँ बनाउँछु है त साथीहरू। यस्तो छ, यो चाहिँ रेडी भयो। अब यसलाई चाहिँ मजाले भुट्नुपर्छ अनि त्यसपछि अचार बनाउनु पर्छ है त।
र मैले चाहिँ यसरी सुकाएको छु मजाले धोएपछि। अब यो चाहिँ अब अचार भनेको चाहिँ अगाडि नै धोई पखाली गरेर बनाउनु पर्छ नि त, यसरी धोएको छु। अनि यो चाहिँ फर्सीको बिया हो। फर्सीको बियाले चाहिँ फेरि एकदमै धेरै राम्रो गर्छ है स्वास्थ्यलाई। अनि यो चाहिँ फिलिङ्गे भन्छौँ हामी चाहिँ, तपाईँहरू के भन्नुहुन्छ, यस्तो खालको छ होइन। हामी चाहिँ यसलाई फिलिङ्गे भनेर भन्छौँ। अब यसरी गरेको छु। यो मजाले सुकेपछि आलस अनि बदामहरू राखेर म बनाउँछु है त। आलसलाई चाहिँ धुन मिल्दैन।
म चाहिँ सिलमलाई भुट्दैछु। यो सिलम चाहिँ पिटिटिटिटिटिटी भएपछि चाहिँ पाकेको हुन्छ है, डढाउनु पनि भएन फेरि। फर्सीको बियालाई पनि यसरी ब्राउन हुने गरी चाहिँ भुट्नुपर्छ। अनि यो पनि पिट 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 पड्किन्छ के यो भएपछि। अब यो अलिक बेरसम्म चाहिँ यसरी भुट्नुपर्छ अनि चाहिँ रेडी हुन्छ है त। यसरी पड्किन्छ, यो पनि गजबले पड्किन्छ। यो चाहिँ धन्न बाहिर निस्केर चाहिँ जाँदैन। अनि यसलाई पुरा ब्राउन बनाउनु पर्छ के। ल यो चाहिँ आलस हो। आलस पनि पटटटटटट भइरहेछ। यसरी धुले अचार बनाउन चाहिँ गाह्रो छ है साथीहरू, एकदमै धेरै मेहनत लाग्छ। अझै ढिकी हुँदा त ढिकीमा कुट्ने हो, अब सहर बजारमा कहाँबाट ढिकी ल्याउने होइन। अब यस्तै छ, यसरी पटटट आलस चाहिँ पड्किँदैछ। आलसको त हेर्नु न चिप्लो चिज पनि निस्किन्छ कि। अब यो चाहिँ फिलिङ्गे हो। फिलिङ्गेलाई पनि म अब भुट्दैछु अब है त। फिलिङ्गेलाई पनि यसरी भुट्दैछु है। कगरे खोर्सानी यो यति लाएन भने त धुले अचार त के अचार होइन, यो पनि कम्ती हुन्छ। यसलाई पनि भुटिदिँदैछु टक्कसँगले। भुटेपछि चाहिँ अलिकति सजिलो हुन्छ।
ल धुले अचारको लागि चाहिँ साथीहरू यो सबै रेडी भइसक्यो। यो आलस भइगयो, फर्सीको बियाँ भइगयो, यो चाहिँ अकबरे खोर्सानी, अनि त्यहाँदेखि यो चाहिँ के भन्छ फिलिङ्गे, अनि यो चाहिँ सिलाम रेडी भयो। अब यिनीहरू चाहिँ एकछिन अलिक यिनीहरूलाई चाहिँ अब अलिक सेलाउनुपर्छ, नत्र नसेलाई गऱ्यो भनेदेखि चाहिँ पिस्यो भने चाहिँ ठुस्सो बनाउँछ। सो अलिकति सेलाउनु पर्ने हुन्छ। अब चाहिँ मेरो धुले खोर्सानी धुले अचार रेडी हुनु आँटेको छ है। कागतीहरू अझै कागती लाउनुपर्छ, अनि त्यसपछि अदुवा लाउनुपर्छ, अनि नुन चाहिँ स्वाद अनुसारको। कस्तो डल्लै भयो, के रकायो यो? हुन्छ त्यो तेलै हो। धुले अचारमा चाहिँ अमिलो पिरो टक्क हुनुपर्छ, नत्र भएदेखि मिठो हुँदैन। मेरो टाउको काट्यो। ल अब धुले खोर्सानी चाहिँ रेडी भयो। अनि त्यसपछि यसलाई चाहिँ अब यसरी अमिलो राखिदिएको यो कागती अघि निचोरेको। अब यसलाई एकदमै धेरै मोल्नुपर्छ, मिक्स गर्नुपर्छ मजाले। अनि त्यसपछि धुले खोर्सानी ट्वाक्क परेको रेडी भइहाल्छ है साथीहरू। हेर्नुहोस् त एकदमै धेरै छ। यो चाहिँ अब यहाँ खाने पनि हो, अनि त्यसपछि लाने पनि हो, त्यस्तो छ है। र साथीहरू यसरी धुले खोर्सानी भन्नु मात्रै आइराखेको छ, धुले अचार चाहिँ यसरी चाहिँ मिक्स गर्नुपर्छ। एकदमै धेरै मिक्स मजाले भएन भने फेरि ट्वाक्क परेको हुँदैन नि त। अनि ट्वाक्क परेको हुनको लागि चाहिँ यसरी मिक्स गर्नुपर्छ है, एकदमै जरुरी छ यो मिक्स चाहिँ।
एउटाले मान्दैन, एउटाले अर्काको।
अनि त्यसपछि यसरी भिन्दा भिन्दै दिने क्या, पल्लो छेउ र पल्लो छेउ
भिन्दा भिन्दा दिँदैछु कि एउटाले एउटाको उता खाने पनि उतापट्टि गएर अर्को गरे पनि।
जेलस गरेको नि। साथीहरू तपाईँहरू पनि धुले खोर्सानी, कस्तो धुले खोर्सानी मात्रै भन्न आएको, धुले अचार बनाउनुहुन्छ भनेदेखि यसरी बनाउनुहोस् होला। तपाईँहरूसँग ढिकीहरू अनि ओखलीहरू छैन भने मिक्सरमा पनि अलिअलि गरेर बनाउन सकिन्छ यसरी। सो अब म चाहिँ यो मजाले मिक्स गर्छु, अनि त्यसपछि एक रात यत्तिकै राखिदिन्छु, अनि भोलि मात्रै बट्टामा चाहिँ लगाउनेवाला छु, किनभने नत्र ठुस्सो बनाउने सम्भावना बढी छ। अनि यो अचार चाहिँ एकदमै हेल्दी पनि अनि बिग्रिँदैन पनि, अति नै हेल्दी सिड्सहरूको यो त्यसै त कति धेरै बेनिफिटहरू छ हैन। अनि यो सबै मिक्स गरेर बनाउँदाखेरिमा चाहिँ एकदमै धेरै फाइदाहरू छ। अनि फेरि अब अमिलो पनि यो त्यही हो नि त, कागती नै हो, एकदमै अर्ग्यानिक। अनि चुक पनि नराखेको मैले कागती मात्रै राखेको छु। अनि यो चाहिँ एकदमै राम्रो हुन्छ साथीहरू, तपाईँहरू पनि यसरी बनाएर खान सक्नुहुन्छ। एकदमै ट्वाक्क परेको अचार, के ट्वाक्क परेको अचार बन्छ। अनि मलाई चाहिँ चुकहरू पनि आइसक्यो।
धुलो अचार राख्नको लागि चाहिँ मैले बट्टाहरू चाहिँ यसरी मजाले पखालेर घाममा सुकाइसकेको छु। अब यहाँनिर राख्नुपर्छ है साथीहरू। साथीहरू त्यो सिड्सहरूको अचार चाहिँ यति भयो, यो एउटा भयो, यो एउटा भयो। यो चाहिँ यहीँ घरमा खाने हो, यो चाहिँ कोसेली नै हो, यिनीहरू पनि कोसेली नै हुन् है। अनि यति भयो, म त योभन्दा धेरै हुन्छ होला भनेर भनेको ठिक्क क्या यति ठ्याक्कै अन्दाज पनि गरेको थिएँ यति चाहिँ भरिन्छ होला भनेर, ट्याक्क यति भर्यो। यसमा चाहिँ अरू नै छ भर्नुपर्ने। सो कस्तो गर्मी छ।
र साथीहरू मैले धुले अचार पनि बनाइसकेँ। अनि त्यसपछि हेर्नु न कस्तो गर्मी छ यतिखेर पनि, असोजको महिनामा भएर पनि, असोज महिना भएर पनि कति गर्मी छ। तर पनि बाहिर निस्क्यो भने पहिला जस्तो चाहिँ, पहिला भन्नाले योभन्दा अगाडि जस्तो चाहिँ त्यस्तो धेरै गर्मी छैन, हावा शीतल चलिरहेको छ, तर पनि गर्मी छ। हेर्नुहोस् न यस्तो गर्मी छ। अनि धुले अचार पनि मैले सबै प्याक गरिसकेँ मजाले। अन्त एउटा दुईवटा तिन चार पाँच छवटा सानसानो चारवटा र ठुलो दुईवटा गरी छवटा बयामहरू चाहिँ भर्यो। अनि त्यसपछि तपाईँहरूले पनि यसको तरिकाहरू अब जान्नुभयो भएन, मैले त जस्ट सेयर मात्रै गरेको। सो यति भन्दै मेरो भिडियोलाई चाहिँ मन पराइदिनु भइरहेको छ, thank you so much भनेर भन्न चाहन्छु। अनि त्यसपछि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् होला भनेर पनि भन्न चाहन्छु। यस्तै यस्तै भिडियोहरू लिएर म आउनेवाला छु भन्दै आजको मेरो भिडियोबाट चाहिँ म बाहिरिन्छु। नेक्स्ट भिडियोमा तपाईँहरू समक्ष फेरि पनि आउनेछु भन्दै आजलाई चाहिँ बाई बाई।